मलाई सोल्टी सम्झेर आउनुहुने सोल्टिनीहरूलाई चाहिँ दिलिप गुरुङकोबाट प्यानाक नमस्ते। गाडीबाट उत्रेर नाम सोधौँ भनेको त मलाई त एकैचोटि धन्यवाद बडा हात्ने आम्मा हो, खर्च गर्नुसम्म गरेर लास्टमा त धन्यवाद त बडा अरे। मेरो मलाई मनमा नसाला बोक्सी भन्ने होइन। किन यहाँ हाम्रो दिदीबहिनी केटीहरूले यति साह्रो हेर्दैछ, सुन्नुहोस्। अब चाहिँ म आन्दोलन गर्दैछु, सायद हङकङ पनि सुरु गर्छु होला। आन्दोलन चाहिँ कस्तो भने यसको आन्दोलनको नाम म बादमा भन्छु र आन्दोलन चाहिँ कस्तो भने अब म तपाईँलाई भन्नेवाला छु। समाजका मेरो नेपाली सन्तान हजुर सबैलाई म दिलिप गुरुङ हजुरहरूले नै माया गरेर राखिदिनु भएको नाम सिक्किमे हमजाएगाको तर्फबाट म आदरसहित प्रणाम गर्दछु। र त्यस्तै प्रकारले म धेरै जग्गामा प्रोग्राम गर्नु गएँ र यो जुन चाहिँ हजुरहरूको यो हङकङको माया पाएँ र मलाई यस्तो फिल भइरहेको छ, म आफ्नै जग्गा दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपालतिर छु जस्तो मलाई लाग्यो। मलाई अलिकति पनि विदेशमा छु भन्ने फिल लागेन। यहाँ जति पनि खोटाङ समाजका हाम्रो अर्गनाइजर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यति राम्रो याद गर्नुभयो, यति राम्रो माया दिनुभयो र यो जग्गा छोडेर जानु पनि हामीलाई गाह्रो पर्ला जस्तो भयो। र हजुर सबैलाई मेरोबाट धेरै धेरै आदरसहित प्रणाम गर्दै नमस्कार गर्न चाहन्छु। र जति पनि मलाई सोल्टी सम्झेर आउनुहुने सोल्टिनीहरूलाई चाहिँ दिलिप गुरुङकोबाट प्यानाक नमस्ते। र त्यस्तै प्रकारले आज यस्तो राम्रो स्टेजमा आएर हजुरसँग यसरी बोल्नु पाउँदा म आफूले आफूलाई एकदमै गर्ववती फिल गरिरहेको छु। यसलाई बेसी खुसी भएर के के भनी पठाए गर्व फिल गरिरहेको छु। र त्यस्तै प्रकारले आज यो जति पनि कुरा हुन्छ यहाँनिर मेरो चेलीबेटी, मेरो दाजुभाइ, मेरो आन्टी अङ्कल, मेरो साथीभाइ, मेरो सबैजना आउनुभएको छ। हजुरहरूले आजको कुरालाई खालि जोक्समा लिनुहोला, यसलाई यो केटाको, यो केटीको, यो फल्नाको, यो ढेस्कानाको नलिउँ। जस्ट हामी हाँसेर इन्जोय गरौँ, आजको दिनलाई रमाइलो गरौँ। र आज हामी जति पनि कलाकारहरू यहाँ आउनु पाएका छौँ, हामी ब्याक स्टेजमा पनि कुरा गऱ्यौँ, हजुरहरूको माया, हजुरहरूको सपोर्ट धेरै राम्रो। र सबैभन्दा पहिला म हजुरहरूलाई एउटा घटना सुनाउन चाहन्छु। र हजुरहरूलाई त यादै होला, म एउटा पेसाले चालक हुँ, म एउटा गाडी नै चलाउँछु, मेरो पेसा चालक हो। र हाम्रो गाडीको लाइनमा धेरै किसिमको कुराहरू घट्ने गर्छ र त्यसलाई नै म अलिकति सोध्छु अनि बनाइदिइहाल्छु। र घटना कहिलेको भने आजभन्दा 2 महिना अगाडिको। मेरो गाडीमा एउटा यस्तो खालको, म केटी भनेर सम्बोधन गर्छु, किनभने बहिनी भन्नु भने म भन्दा पनि छिप्पु, अब दिदी भन्नु भने ऊ आफूलाई पनि सानो सोच्ने, आम्मामामा छिप्पु पनि यति साह्रो छिप्पु, त्यो बहिनी साग भएको भए डुकु भइसक्थ्यो होला, मुला भएर उम्रेको भए काठ बसिसक्थ्यो नि आम्मामामा, हो नि, निङ्ग्रो भएको भए त उनी भइसक्थ्यो नि। आम्मामामामामा के खालको लुगा लगाएको फेरि त्यो केटीले, आम्मामामा हुन्छ नि ड्रेसअप यहाँ कति राम्रो भएर आउनुभएको छ हाम्रो दिदीबहिनीहरू। ड्रेसअप गर्नुपर्छ, एउटा एज हो, एउटा फेसन गर्नैपर्छ नि। त्यो बहिनीको लुगा देखेर म त त्यो केटीलाई भन्दा पनि बेसी रिस त नि, त्यो लुगा बेच्ने भैयालाई उठेको नि। अब हाम्रो नेपाली चेलीलाई यस्तो लुगा बेच्ने चाहिँ को हो भनेर नि। अब ल ठिकै छ, लुगा पनि लायो, ड्रेसअप पनि गर्यो, मेकअप देखेर फेरि 3 सक परे। अनि मेकअप त यहाँ यो बहिनीहरूले दिदीहरूले गर्नुभएकोलाई मेकअप भन्छ नि। मेकअप भनेको हाम्रो कल्चरमै छ, मेकअप हाम्रो चेलीबेटीको गहना हो, गर्नुपर्छ। लिपस्टिक, पाउडर, नेल पलिस, गाजल त सबले लाउँछ नि त। त्यो बहिनीको मेकअप त फर्स्ट टाइम देखेको, आम्बो आँखा बन्द गर्दा पहेँलो, खोल्दा हरियो, पहेँलो हरियो पहेँलो हरियो पो हुँदो रहेछ। मनमा हेरेको हेरेको भएर सोचेँ नि, बिचमा अलिकति सेतो भए त ब्राजिलको झन्डा पो हुँदैन आँखामा त। अब ड्रेसअप त्यस्तै, मेकअप त्यस्तै, भगवान् जिउडाल पनि मिलेको हुनु नि। अब खुट्टाबाट आँखाबाट, आँखा चाहिँ यसो यसो हेर्दा खुट्टामा गयो कि खुट्टाको बुढी औँला त यत्रो यत्रो रहेछ आम्बो, फेरि क्या कत्रो यत्रो औँला आम्बो। अब त्यस्तो राम्रो ड्रेसमा त मजाको जुत्ता किनेर लाउनु नि, स्लिपर लगाएको रहेछ भरे राम्रो सोचेँ नि किन स्लिपर लगाएको होला भनेर, औँला ठुलो भएर नअटेको रहेछ नि त। अन्त यहाँ आज हाम्रो ह्यान्डसम ह्यान्डसम भएर आउने दाजुभाइहरूलाई चाहिँ मेरो एउटा सानो सुझाव छ है, केटी जिस्काउनु नजिस्काउनु, जिस्काउनु एज हो, जिस्काउनुपर्छ, तर पहिला त्यस्तो खुट्टा हेर्नु। अब त्यो खालको खुट्टाले त लाट भेट्यो एक हप्ता ज्वरो आउँछ त। अन्त मेरो गाडीको सेकेन्ड सिटमा बसेको रहेछ, गाडी चलाउने म, फेरि बोली चाहिँ एकदम सानो केटीको जस्तो नि अब क्या, एक्सक्युज मी, कस्तो मिठो नि, एक्सक्युज मी अरे। मैले पनि पर्सनालिटी यस एक्सक्युज भने कि गान्तोक कति बेला पुग्छ अरे। त्यो बोली सुन्दा र मस्केको सुन्दा त मैले छिटपटे भनेर भुल्ले पठाएको छु। बाटोमा रोकेर चिप्स किनिदिइहालेँ नि, खानुहोस् त भनेको, thank you भनेर दुई प्याकेट पो खिचेर एकैचोटि आमा कम्ती भएको खाजा नखाइकन आएको रहेछ हो। फेरि अड्केको जस्तो अड्केको जस्तो लाग्यो, फेरि कोल्ड ड्रिङ्क्स पनि किन्ने, त्यो पनि खायो। बाटोमा खाजा साजा सबै मैले किनिदिएँ। अब बोली सुनेर एक्साइटेड भयो नि, गाडीमा गाडी चलाउँदा पनि एकदम रोमान्टिक सङ नि, कुछ कुछ होता है ला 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 ला, एकदम एक्साइटेड, कहिले गान्तोक पुग्छ र नाम सोधौँ भएको, गान्तोक पुग्यो। गाडीबाट उत्रेर नाम सोधौँ भएको त मलाई त एकैचोटि धन्यवाद बडा हात नि आम्मामा हो। खर्च गर्नुसम्म गरेँ, लास्टमा त धन्यवाद त बडा अरे। मेरो बेला मनमा नसाला बोक्सी भन्ने होइन हो नि, अन्त बोक्सी भन्ने त्यत्तिकै एकदम मेरो त मुड अफ भइहाल्यो। घरमा गएँ, आमाले के भयो तँलाई अरे, के पनि भएको छैन, चिया खान्छस्? खाँदिनँ। अब त्यो केटीको रिस घरमा आमालाई पकाएको नि, अब भातै नखाई सुतौँ भन्छु, निन्द्रा त के लाग्छ र, आँखा चिम भन्छु, कानमा त बडा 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 इको भएको भएकै हुन्छ। 1 बजी राति सक्यो, निन्द्रा लाग्दैन। 2 बजी उठेँ, उठेर मेरो बाबु त्यसलाई सम्झिनै सराप दिएँ। सराप चाहिँ मैले एक्स्ट्रा दिएको छु नि बहिनीहरू, मलाई कि सोल्टी भन्नु कि दाजु भन्नु कि हाई हेलो भन्नु हो, बडा भन्ने म कस्तो सराप दिन्छु भने त्यो केटीलाई कस्तो सराप दिएको छ भने नि, त्यो केटीले जुन दिन कुर्ता पाइजामा लाउँछ नि त्यो दिन चाहिँ त्यसलाई थाम्नु नसक्ने डाइरिया होस् क्या, पुरा डाइरिया होस्, थाम्नु नसक्ने डाइरिया भएर यसो सामान्य टोइलेटमा बसेर चुकुल मात्रै लागेको होस् कि भुइँचालो आइदियोस् गडाङ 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 गडाङ। अब भएको भने भुइँचालो, नभयो भने डाइरिया। पत्ता लागेको बेलामा इन्जेक्सन गाँठो पनि राखोस् फेरि क्या त्यसको। त्यसले जहिले पनि कुर्ता पाइजामा लाउँदाखेरि चाहिँ नि हगिस लाउनु पर्छ होला, हगिस पनि त्यसलाई त सानो सानो हुन्थेन, ट्रिपल एक्सेल चाहिन्थ्यो होला, त्यत्रो साइजको थियो अन्त जिउ। अन्तखेरि त्यो भयो। फेरि यहीँ हङकङमा मेरो थुप्रै फ्यान्सहरू आउनु भएको थियो। हेलो हेलो, र यहाँ हङकङमा पनि यहाँ घुम्दै जाँदाखेरि मेरो थुप्रै शुभचिन्तकहरू रहेछ। र यहीँनिर जोर्डनको अगाडि हामी साथीहरू जाँदै थियौँ सपिङको लागि हिजो। एउटा बहिनी मस्किँदै आयो क्या, ओ my God Dilip दाजु, वाउ एक्सक्युज मी, तपाईँको एउटा फोटो खिच्छु नि अरे। म छक्कै परेँ। अब एक्सक्युज मी दिलीप दाजु भन्दा त मलाई खुसी लागेन, कमसेकम बडा त भनेन, तर फेरि फोटो खिच्छु भन्छ। अन्त मैले बहिनी यस एक्सक्युज, सबले मसँग फोटो खिच्छ, सेल्फी खिच्छ, तपाईँलाई चाहिँ किन मेरो फोटो मात्रै चाहिएको भने कि एक्चुली यो कि दाजु हेर्नुहोस् न, मेरो घरमा सानो नानी छ, बच्चा हो, राति सुत्नै मान्दैन कि तपाईँको फोटो देखाएर तर्साउनको लागि अरे। हाम्रो त्यो जन्मा बोक्सी रहेछ। मलाई के साह्रो पनि हेरेको हामीलाई त्यो केटीहरूले त आम्मा ओ दाजुभाइ हो, हामीलाई यहाँ हाम्रो दिदीबहिनी केटीहरूले यति साह्रो हेर्दैछ, सुन्नुहोस्। अब चाहिँ म आन्दोलन गर्दैछु, सायद हङकङ पनि सुरु गर्छु होला। आन्दोलन चाहिँ कस्तो भने यसको आन्दोलनको नाम म बादमा भन्छु, र आन्दोलन चाहिँ कस्तो भने अब म तपाईँलाई भन्नेवाला छु। यसले पनि साथ नदिएछ त फुर्लुकै भयो त हौ, फुर्लुकै त भयो, फुर्लुकै भयो भने त रड्डी हुन्छ त हौ। हेलो, र सुन्नुहोस् है, अब हामी केटाहरूलाई चाहिँ नि केटीहरूले साह्रै बेसी हेप्दैछ है। अब आन्दोलन गर्ने टाइम आएको छ। कस्तो भने हेर्नुहोस्, हामी केटाहरू चाहिँ जति पनि हार्ड वर्किङ चाहिँ हामी गर्ने, बारीमा गएर हलो जोत केटा अरे, रुखमा चढेर घाँस झार केटा अरे, ढुङ्गा फुटा केटा अरे, लडाइँमा गोली थापेर आर्मी भएर मोर केटै अरे। हाम्रो यहाँ दिदीबहिनीको काम के छ? घरमा बस्यो, मेकअप गर्यो, धारावाहिक हेऱ्यो, नानी हेऱ्यो, त्यति त हो नि। ओ या र ऊ या गर्दै बस्नु त हो नि, कमाएर ल्याउने बुढा छँदैछ। तर हामीलाई दिदीबहिनीले हेप्दैछ। यहाँनिर बुढालाई बुढीले हेपिरहेको, देवरलाई भाउजूले हेपिरहेको, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई हेपिरहेको, दिदीबहिनीले दाजुभाइलाई हेपिरहेको। अब कसरी हेप्दैछ सुन्नुहोस् है, डाइरेक्ट हेप्दैन, इन्डाइरेक्टली। हामी केटाहरूको लाउने लुगा चाहिँ एउटा मात्रै छ है। स्कुल जा सर्ट पेन्ट, कलेज जा सर्ट पेन्ट, बिहा गर सर्ट पेन्ट, बर्थडेमा सर्ट पेन्ट, क्रिसमसमा सर्ट पेन्ट, मरेर जलाउँदा पनि हामीलाई सर्ट पेन्टमै जलाइन्छ, छैन अरू लगा नलगा सर्ट र प्यान्ट। अब यहाँ दिदीबहिनीहरूको लुगा गन्ती गर्नुहोस् त, साडी, बक्खु, कुर्ता, नाइटी, लुङ्गी, ऱ्यापर, मिनिस्कर्ट, मिडी, जामा, स्ल्याक्स, फ्रक, कुर्ता, कुर्तामा पनि Punjabi, Patiala, salwar, churidar, American cut, leggings अरे, ऱ्यापर अरे, स्ल्याक्स अरे, हो मिनिस्कर्ट अरे, मिडी अरे। आमामामा, तपाईँहरूको त गन्ती गर्नु पनि सक्दैन त। अरे लाउनुहोस् न, एक एक छान्नी छानी लाउनुहोस् न।
बल्ल बल्ल चाइनाले एउटा जिन्स प्यान्ट निकाल्यो, त्यो पनि यहाँ खोसेर लग्यो, हेर्नुहोस् त। अब त्यो एउटा भएको प्यान्ट त हामीलाई छोडिदिनुहोस् न, त्यो पनि तपाईँले खोस्यो। र त्यही कारण दाजुभाइ हो, हङकङबाट आन्दोलन सुरु हुँदैछ। त्यो आन्दोलनको नाम चाहिँ हो पेन्ट बचाउ अभियान। पेन्ट बचाउ अभियान दाजुभाइ हो, हामीले गर्दै पर्छ। हेर्नुहोस् यहाँ दाजु दिदीले पनि प्यान्टै लगाएर आएको रहेछ। र पेन्ट बचाउ अभियानमा चाहिँ कस्तो हुन्छ भने नि, अब एउटा भएको प्यान्ट खोसा होइन, अब हामीले पनि केटीहरूको लाउनु पऱ्यो नि त। त्यस्तो भयो भने त यहाँ दाजुलाई त बक्खुले सुहाउने रहेछ, यहाँ दाजुलाई मिनी स्कर्ट, उहाँ सरलाई ऱ्यापर हो, म चाहिँ सलवार कुर्ता पाइजामा लगाएर यसो हुन्छ क्या। त्यहाँदेखि भात पकाउने, भाँडा मोल्ने, लुगा धुने हामी है, भात पकाउने, भाँडा मोल्ने, लुगा धुने, नानी हेर्ने, मेकअप सेकअप, नेल पलिस, लिपस्टिक, गाजल सब हामीले लाउँछ होइन। बाटोमा हिँड्दाखेरि पनि बहिनीहरूले हामीलाई जिस्काओस् न, हामीले जिस्काउँ, तेरो घरमा दिदी बहिनी आमा छैन भन्छ होइन, हामीलाई जिस्काउँ, हामी भनिदिउँ न तेरो घरमा दाजुभाइ बाउ छैन भन्छ क्या। धारावाहिक पनि चेन्ज, टिभी सिरियल हुन्छ नि, केटीहरूले हेर्छ नि, सास भी कभी बहू थी अरे, अझै हाम्रो पनि हुन्छ नि, ससुर भी कभी दामाद था भन्ने हो। त्यहाँदेखि त आर्मीमा पनि दिदीबहिनीलाई पठाइदिन्छ, बुढीहरूलाई पठाइदिनुपर्छ। अब यहाँ दिदीहरू यहाँ बहिनीहरू आर्मीमा गएर लडाइँ कसरी पर्छ होला, हामीहरू त कसरी लडाइँ पर्छ दुश्मनसँग? दाजु दुश्मन आयो गोलीले ठोक्नुहोस्, भाइ गोली सक्यो नि भन्दा खुकुरीले काट्नुहोस् होइन। यहाँ दिदी बहिनी के गर्छ होला, my God औ छिटो नि दुश्मन आयो त्यसलाई मार न भने, ला मेरो गोली सक्यो भन्छ होला, बोक्सीलाई गएर जगाड्दैन भने क्या। सब जमाना उल्टा। त्यहाँदेखि त सब जमाना उल्टा, त्यहाँ त्यस्तो भयो भने त त्यहाँदेखि त सब जमाना उल्टा, नानी पनि केटाहरूले जन्माउनु पऱ्यो नि त। तर हामीले चाहिँ केटीहरूले 9 महिनामा जन्मिन्छ, हामीले 18 महिनामा जन्माउनुपर्छ क्या। सब केटाहरू प्रेग्नेन्ट हो, आम्मामा, त्यो त बुढी ससुरले ज्वाइँ नानी जन्माउनु भने जन्माउँदिनँ भन्दा क्या, अब कप्टी गर्नु त हो। तर त्यहाँदेखि हामी हस्पिटलमा जान्छ, त्यहाँदेखि हस्पिटलमै हाम्रो केटाहरूको गफ कस्तो हुन्छ होला है, आयो मरे भगवान् दिलीप तिम्रो डेट कहिले भन्दै गरेको। अब उयो मजाको भाइले के भन्छ होला है, आयो दिलीप दाजु तितौरा छ भन्दा कस्तो हुन्छ होला अब। त्यहाँदेखि उयो मजाको भाइको त मलाई याद छ, उसले त छोरी नै जन्माउँछ, नामै मजाको हो। अब यहाँ निक भाइले गर्दाखेरि मोटो छ नि ह्यान्डसम, उसको छोरा हुन्छ। पिङ दाजुको चाहिँ जमले साह्रै मोटो छ नि त अब हो। त्यहाँ घरमा ल्याएपछि कस्तो हुन्छ होला, त्यहाँदेखि ससुराले त्यो ज्वाइँहरूलाई तेल दलिरहेको हो। म त भगवान्ले आएर नानी तँलाई के वरदान चाहिन्छ माग भने म त भगवान्लाई पनि भनिदिन्छु, आ भगवान् के माग्नु, सबै केटीहरूले हेपिसक्यो, वरदान पनि केटीलाई दिनुहोस् भनिदिन्छु। के दिनु भने म त भनिदिन्छु भगवान् हाम्रो बुढीहरूले बिहा गरेर नानी नजन्मोस् भनिदिन्छु, नानी जन्मेर के गरोस् अन्डा पारोस् भनिदिन्छु। अन्डा पाऱ्यो भने चाहिँ राम्रो नि त हाम्रो बुढीहरूले क्या। पाहुना आउँदाखेरि पनि राति 12 बजी भन्दा मासु ल्याउनु ब्यागमा बुढीको अन्डा खानुहोस् ल भनेर पकाएर दिन्थेँ म, हो नि, कस्तो राम्रो हुन्छ। र यदि अब यो कुराहरू त धेरै नै छ है, हजुरहरूसँग फेरि नै जोडिने छु। र अहिले एकछिन हाम्रो यहाँ अर्को भाइलाई मौका दिने पर्ने भयो र फेरि हजुरहरूसँग म यो कुरा गर्नु आउने नै छु। धन्यवाद।
धन्यवाद आदरणीय।